नमस्कार, गुड मर्निङ यहाँ सबैजनालाई। आज कार्यक्रममा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज जेठ 17 र मे महिनाको अन्तिम दिन यानि कि 31 तारिक र सधैँ चाहिँ बिहान एकदम ताजा भएर एकदम यहाँहरूको अगाडि हामीहरू प्रस्तुत भएका छौँ। र आज मसँग हुनुहुन्छ मेरा सहप्रस्तोता र एकदम राम्री एकदम ब्युटिफुल सरिता श्री गेवाली। नमस्कार।
नमस्कार समीर, अनि गुड मर्निङ सबैजनालाई, सुप्रभात।
अनि के छ हालखबर तिम्रो आज? तिमी आज झन्डै नै म्याचिङ जस्तो देखेको कि कसो मिल्यो यार आज?
त्यही भएर है, तिमी सधैँ राति राति फोन गर्छौ नि त मलाई भोलि के लाउने भनेर।
के भयो? हामीले प्लान त गरेको थिएनौँ। हो त्यो तिमी मलाई फोन गर्छौ होइन? अब तिमी चाहिँ मलाई बिहान फोन गर्छौ है? के अरे माथि के लाउने भने चाहिँ तिमीले फोन गर्छौ, तल के लाउने भने चाहिँ म फोन गर्छु। हाम्रो त्यो एकदम मिलाएको छ। होइन, खास होइन, तर भने नि
के छ समीर हालखबर?
ठिकै छ। हेर न, आज अलिकति थकाइ लागेको छ, हेक्टिक छ, फेरि अब 10 दिनको दौड यात्रा छ, त्यसले अलिक मलाई अलिकति टेन्सन पनि दिइरहेको छ माइन्डमा।
हो, ए छुट्टीमा जाँदैछौ है?
त्यो हुन्छ नि एउटा के हुन्छ कसो हुन्छ भनेर जिम्मेवारी यताउति भनेर।
टेन्सन लिने चिज होइन। बिहान बिहान कार्यक्रम चलाउने यस्तो पोजिटिभ कुरा सधैँ भन्ने मान्छेले यति सानो कुरालाई त्यही पनि एउटा नयाँ चिज गर्न जाँदैछौ तिमी, त्यसमा त एक्साइटमेन्ट हुनुपर्छ, टेन्सन होइन है।
हो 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 नै, राइट राइट, छ छ छ त्यो छ छ। अनि त्यो हिसाबले त्यो ठिकै छ। राति हल्का खोकिला जस्तो भएको थियो, तर अहिले फेरि ठिकै जस्तो लागेको छ।
ठिक छ, ठिक छ।
यो सबै छ, सबै राम्रो छ छ गरौँला गरौँला गरौँ होइन।
हाम्रो पर्सनल कुरा छँदैछ होइन, त्यो अहिले हामी ब्रेकमा पनि फेरि गरौँला होइन। By the way yes we do match होइन। अनि तिमीले भने जस्तो ताजा ताजा अरे, हामी सधैँ ताजै ताजै आउँछ किन कहिले
हामी चाहिँ ताजा ताजा नि एकदम फ्रेस क्या। मैले अङ्ग्रेजीलाई नेपाली उल्टा गरेर अस्ति कुन चाहिँले फेरि मैले अङ्ग्रेजी शब्द चलाएर गऱ्यो, कम्प्लेन गर्यो, जब कि मैले त धेरै जसो नेपाली शब्द चलाएर हुन्छु होइन।
ठिकै छ, कम्प्लेन गर्नलाई के छ र, कम्प्लेन आइरहेको छ।
तिमीलाई म भन्ठाने होला, तिमीलाई म भन्ठाने होला।
हस्, धन्यवाद। बाई the way आजको वेदर कस्तो छ? वेदरको के छ हालखबर?
वेदरको हालखबर राम्रो छ, तिमी जस्तै म जस्तै ताजा छ।
हो ल भन त।
बिहान 21 डिग्री सेल्सियस थियो, त्यो भनेको आज दिउँसो त्यही 28देखि 30को हाराहारी, 28-29को हाराहारी हुन्छ।
ओके,
खासै ठुलो बादल छैन, तर खुसीको समाचार
मनसुन सक्रिय भयो त्यही भन्न लाग्थ्यो।
मनसुन। मेरो बोल्थ्यो भन्दै ल तिमी भन्दैन, तिमी भन्नु ल, सुन्नु त के हो ल, कहाँ कहाँ होइन भन न, कहाँबाट सक्रिय भएको छ अरे?
सरी, ल केरलाबाट हो।
गजब, केरलाबाट। सो हामी यो मौसममा के भन्छ भन्दाखेरि भारतको केरला प्रान्तबाट मनसुन आधिकारिक रूपमा सुरु भएको घोषणा गरिन्छ भारतको सरकारले।
ओके
त्यो गरिसक्यो हिजो मे 29 तारिक यानि कि अस्तिदेखि सक्रिय भएको छ। हिजो चाहिँ अझ बलियो भएको छ। त्यसको मतलब 10देखि 12 दिनभित्रमा नेपालको पूर्वी दक्षिणी भागबाट मनसुन छिर्छ।
ओके, अनि आजको अहिलेको टेम्परेचर कति छ?
21 डिग्री चाहिँ अहिले भयो नि 28देखि 29
आजको हाइएस्ट टेम्परेचर कति हो? 28देखि 29। ओके, सुन न, के अरे आजको हाम्रो रेगुलर स्केड्युलतिर पनि हामी जाउँ होइन।
जानु सही छ
त्यो जाँदै गर्दाखेरि म एउटा सानो सानो तिमीले अघि टेन्सनको कुरा गरिहाल्यौ होइन, आज विश्व धुम्रपान रहित दिवस पनि हो होइन।
भन न।
त्यो कुरा गर्दै गर्दाखेरि ठ्याक्क डक्टरले भनेको कुरा याद आयो कि मलाई, अघिको टेन्सन डक्टर कसरी रिलेट भयो भन्दाखेरि कस्तो हुन्छ अरे भने, र तिमीले पनि यो पढेको पाउने पनि होला हौ, हामीले लाइफमा सोचेको कुरा 10% चाहिँ साँच्चीकै भएको हुन्छ अरे, 90% चाहिँ हामीले दिमागमा यस्तो भयो भन्ने सोचेर भएको हुन्छ अरे। भनेको भएको भन्दा बढी बनाउने चाहिँ हाम्रो दिमागले यसलाई कसरी लिन्छौँ त्यसरी भर पर्छ अरे।
राइट, अङ्ग्रेजीमा यसो केही सुनेको थिएँ अङ्ग्रेजीमा पनि
अङ्ग्रेजीमा life is 10% of what it really is and 90% of what you think it is or how you make it, yeah make out of it होइन।
make out of it, how you perceive it.
त्यो पनि भयो। अर्को कुरा, यही कुरा गर्दै गर्दा ठ्याक्क डक्टरहरूले भन्ने कुरा पनि याद आउँछ कि हामीले प्रिस्क्राइब गर्ने मेडिसिन सबै हाम्रो पेसेन्टहरूलाई त्यही नै हो। अनि कतिजनालाई मजाले निको हुन्छ भने कतिजनाको कन्डिसन त्यति इम्प्रुभ पनि हुँदैन।
Right, हो।
त्यो चाहिँ उनीहरूले कसरी लिन्छन्, कसरी लिन्छन्?
सो त्यसलाई हामी एकछिन माइन्ड ओभर म्याटर हुन्छ, हाम्रो मस्तिष्कले कसरी लिन्छ त्यही औषधि एउटा मरिजलाई, एउटा बिरामीलाई दिनु र अर्कोलाई दिँदाखेरि एउटालाई बढी काम लाग्ने अर्कोलाई कम काम लाग्ने हुने सम्भावना पनि त्यो बिरामीहरूको बिचको एक आपसको बिचको त्यो मस्तिष्कले कसरी त्यसलाई हेरिरहेको छ भन्नेले पनि फरक पर्छ।
टाढा। अनि त्यही कुरामा जस्तै बिहान छ हाम्रो होइन, सुरुवातको दिन, ओहो आज त वेदर पनि राम्रो छ, आजको दिन is gonna be nice भन्ने हिसाबले हामीले सुरुवात गऱ्यौँ भने रमाइलो हुन्छ। नत्र तिमीले जस्तो आज मेरो साँचो हरायो, कति काम छ, मलाई बाहिर जान छ, के गर्ने होला, टेन्सन भयो भनेर सुरु गऱ्यो भने टेन्सन हुन्छ समीर। त्यही भएर let's start a brand new day on that good note. आजको प्रोग्राम हेर्ने हो।
हेरौँ न, हेरिहालौँ।
सो सरिता, यी सबै आजका कार्यक्रमहरू। त्यहाँ तिमीले एउटा अहिले के न्युजहरू के भन्दै थियौ नि तिमीले के छ न्युजको?
मेरो छ तर मेरो आफ्नै छ, तिमी आफ्नो भन म आफ्नो भन्छु।
तिम्रोबाट सुरु गरौँ न।
हो, मेरो फर्स्टमै मैले कान्तिपुरको फ्रन्ट पेजमै देखेको ट्र्यापमा पऱ्यो अर्थमन्त्री। यो चाहिँ त्यो अस्तिको बजेट त्यसपछि उनीलाई ट्र्यापमा पऱ्यो नै भन के सरिताले अङ्ग्रेजी बोली भन्ठानेको हो,
ट्र्यापै बनाएको छ। ओहो, अङ्ग्रेजी शब्द चलाएको छ त्यहाँनिर। मैले त्यो मलाई अलमल लागेको थियो, ट्र्यापै लेखाएर छ।
ट्र्यापमा पऱ्यो हो नि त। अनि सो यो ट्र्याप भन्ने वर्ड पनि कोट टाई जसरी नेपालीकरण भइसक्यो हो।
त्यही थाहा म ट्र्यापलाई के भन्छ, उनीहरू नेपाली शब्द छ त्यसको लागि मलाई थाहा छ, तर मैले धराप, जाल, धराप यस्तो के हुनसक्छ?
ट्र्याप त छ नि मजाले, जालमा परे, जाल, त्यही त, तर त्यही नै लेखाएको छ है, मान्न पर्यो।
अङ्ग्रेज अब कान्तिपुर लेखेर त मान्नै पऱ्यो।
अनि यो लेखाएको छ, यो चाहिँ अब अस्तिको बजेट डिस्ट्रिब्युसन पछि उनलाई के गर्ने के नगर्ने, गरेको काम छोड्ने कि नछोड्ने, मैले डिटेलमा पढाएको छैन, खुर्रा हेर्दाखेरि चाहिँ अनि मलाई यो something that I want to share होइन। अनि अर्को पनि कि तिमी है सार्कप्रति अहिले सार्क कन्ट्रिजहरू पहिला जुन हामीहरू when we were kids when were raising जुन एउटा थियो नि त्यो अहिले छैन पनि।
तिम्रो सुरु न।
अनि इन्डिया र पाकिस्तानको रिलेसनले गर्दाखेरि अहिले सार्कप्रति भारत किन विमुख भनेर क्वेसन मार्क पनि आएको छ। र त्यस्तै एकदम एक्टिभली अथवा जति पावरफुल थियो पहिला त्यो चाहिँ छैन जस्तो मैले आफूले पनि फिल गरेको हो कि के।
एकदमै होइन, तिम्रो भने एकदम ठिक हो। अहिले सार्क जुन जुन अभिप्रायले सुरुवात भएको थियो, त्यसको जुन महत्त्व थियो त्यसलाई अहिले ओझेलमा पारिएको हो। त्यो त फेरि विशेष कारण फेरि भारतबाटै छ। त्यसलाई काउन्टर गर्न भारतबाटै एउटा नयाँ के सुरु भयो, BBIN भनेर सुरु गर्यो कि बङ्गलादेश, भुटान, इन्डिया, नेपाल नेटवर्क भनेर सुरु गर्यो। त्यो चाहिँ पाकिस्तानलाई पछाडि राख्ने कुरा। सो सार्कमा अहिले के छ भन्दाखेरि पाकिस्तान र भारतको जुन नाता छ, बिग्रेको नाता छ, त्यसले गर्दाखेरि हाम्रो सार्कलाई पनि धक्का दिएको छ। जबकि सार्क भन्ने त्यो अवधारणा असाध्यै राम्रो हो, युरोपियन युनियन जस्तै हो, ल्याटिन अमेरिकाहरूको आफ्नै एउटा सञ्जाल छ होइन, हाम्रो लागि पनि त्यो एकदम महत्त्वपूर्ण हुन्थ्यो। आसियान छ, साउथ पूर्वी एसियाली राष्ट्रहरूको एउटा आसियान भन्ने सञ्जाल छ, त्यसै दक्षिणी एसियाको हाम्रो सञ्जाल हो कि त्यो यस्तो राम्रो अवधारणा हो। वी करेन्सी, बाटोघाटोमा बिना रोकटोक जान सकिने, यी सबै गर्न खोजेको हो। तर अब त्यही हो, भारत र पाकिस्तानको मुठभेदले गर्दाखेरि चाहिँ हामी सबैले हामीलाई अफेक्ट परेको छ।
त्यही मैले भने नि अब when we were growing हामी रेज हुँदाखेरि सार्क सम्मेलन भयो, अनि गेम्सहरू त्यो डिफ्रेन्ट राष्ट्रहरू बिचको होइन त्यो गेम्सहरू कति हुन्थ्यो, यो कस्तो सक्रिय थियो त्यतिखेर र अहिले चाहिँ केही नै नसुनिने र अहिले यो न्युज ठ्याक्क देख्दाखेरि मैले सेयर गरेको मात्रै हो।
हो हो, सार्क हो, साउथ एसिया, एसियाड भन्थे होइन। हो होइन, त्यो दुःख लाग्दो कुरो हो कि सार्क भनेको महत्त्वपूर्ण नै हो कि त्यसले हामी सबै 8वटा देशलाई एउटै लेभलमा पुऱ्याउनलाई, अब इन्डिया जहिले माथि नै हुन्छ तर अरू देशलाई एक लेभलमा पुऱ्याउन मद्दत गर्थ्यो। आशा गरौँ त्यसको अब सार्क सेक्रेटरी फेरि हाम्रैमा छ, हाम्रै देशमा छ,
छ, तर फेरि त्यसको पनि पहिला जुन हिसाबको पावर थियो होइन, जुन हिसाबको एउटा त्यो थियो त्यो चाहिँ छैन।
छैन छैन।
अलिकति स्याड न्युज सेयर गरिदिन मन लागिहालेको।
तर चाहिँ त्यति महत्त्व, त्यसको लागि हामी कुनै विशेष छलफल पनि गर्नुपर्ने देखिएको छ, किन सार्कको अवधारणा हामी के साँच्चै चाहिन्छ कि चाहिन्न भन्ने कुरा जुन कुरा निक्लिरहेको छ त्यो चाहिँ कुरा गर्नुपर्छ जस्तो लाग्छ एउटा विज्ञलाई ल्याएर
होइन, फेरि अहिले यसको मेन रिजन चाहिँ त्यो दुईवटा कन्ट्रीको मुठभेडले गर्दाखेरि केही गरौँ राम्रो गरौँ भनेर एउटाले उठायो भने अर्कोले रोकिदिने, त्यो भएर हुनाले चाहिँ यो ओझेलमा परे जस्तो मलाई लाग्छ होइन।
मात्रै हो, मात्रै हो।
अनि तिम्रो समाचार के छ?
यहाँ मलाई असाध्यै असाध्यै दुःख लागेको समाचार है। हाम्रो नयाँ यो के अरे पर्यटन होइन, हाम्रो उसको मन्त्रीजी आउनुभएको छ नि, हाम्रो महासेठजी, यातायात सम्बन्धी, उहाँ आएदेखि घरि अस्ति त्यत्रो राम्रो काम गर्ने सचिवलाई सरुवा गराउनु भयो। अब अहिले के गराउनु भएछ उहाँले? मन्त्रीज्यू महासेठज्यूको गजब छ। हेभी भेहिकल बिपी मार्ग भनेको एउटा जापानले बनाएको यस्तो राम्रो राम्रो हाइवे, राम्रो हाई के अरे राम्रो हाइवे मध्येमा गनिन्छ त्यो होइन। अहिले त्यसको यति राम्रो भविष्य थियो कि अब ठुल्ठुलो गाडीहरू चाहिँ चलाउन दिने भएछ। अब यो गलत निर्णय हो कि एउटा हाइवे हाम्रो हेर अरू हाइवे कस्तो धराशय भइसकेको छ, बिग्रिसकेको छ, र बिबी हाइवे थियो जुन चाहिँ नि एकदम नमुनाको रूपमा गएको थियो र त्यसले हामीलाई तराई जोड्नको लागि एकदम राम्रो भूमिका खेलिरहेको थियो। अब त्यसमा ठुल्ठुलो गाडी चलाउन दिएपछि अहिलेसम्म दिएको थिएन, अब त्यो रुट पर्मिट दिएपछि के हुन्छ भन्दाखेरि फेरि बिग्रिन्छ। अनि त्यहाँ अलिक न्यारो छ, एकदमै सानो छ त्यो हाइवे
हामीले त्यहाँ त दुईवटा ठुलो भेहिकल पास हुनै एकदम गाह्रो।
छैन, पहिलेदेखि नै न्यारो थियो त्यो त, अझ सानो सानो गाडी हुँदाखेरि। अब ठुल्ठुलो गाडी हुँदा के विचार गरेर अब यहाँ एक्सिडेन्ट हुन्छ, मान्छेहरू मर्छन्।
एक्ज्याक्टली, यत्तिकै पनि ठुलो ट्रक ट्रिपरहरू एकदमै खस्ने ठाउँ हो त्यो होइन, किनकि रोड पनि यस्तो कर्भी छ र सानो छ।
हो हो हो
अर्को एउटा कुरा चाहिँ मलाई यो न्युज पढ्ने बित्तिकै मैले सोचेको चाहिँ जब हाई ट्राफिक हुन्छ नि दसैँ तिहार ताका, त्यो बेलामा चाहिँ एकदमै दुर्घटनाको सम्भावना बढी हुन्छ, किनकि रस हुन्छ अब, अनि ठुल्ठुलो भेहिकलसँग पास हुँदाखेरि चाहिँ यो चाहिँ अलिकति
हो होइन, यो नेतृत्वमा बस्ने मान्छेले हेर्नुपर्ने कुरा कि यसबाट हुन सक्ने दुर्घटनाले, अब यो दुर्घटना हुन्छ हुन्छ, ठुल्ठुलो गाडी हिँड्नेलाई बनाएको बाटै होइन त्यो बिपी, किन त्यसरी बनायो थाहा छैन, तर बनाएको एकदमै साँघुरो बनाएको छ कि। अब त्यहाँ दुईवटा गाडी पास गर्न खोज्दाखेरि फेरि खाली छ सडक, दौडाउँछन्, ठोकिन्छ अथवा साइड तल नदी छ, खस्ने सम्भावना हुन्छ। अब यहाँ दुर्घटना मृत्युको समाचारहरू आउनेवाला छन्, त्यसको जिम्मेवारी कसले लिने विचार गर्नु पर्ला।
एकदमै सिनिक, एकदमै राम्रो, एकदमै छोटो छरितो बाटो हो यो। तर तिमीले भनेको जस्तो बनाइसकेपछि किन त्यसरी बनाइयो त्यो चाहिँ थाहा भएन है। अब सुन्नमा आएको अनुसार फेरि कुरा मिलेन अथवा त्यो भन्ने आएको थियो।
होइन होइन, भर्खर रुट पर्मिट दिएको छ, त्यो विचार गरेर अहिले दिएको थिएन, अब आधिकारिक रूपमा खुल्ला छ।
अब एनिवेज
32वटा भन्दा बढी सिट भएको बसलाई जान दिने भनेको छ अबदेखि, अब कुरै खतम नि। त्यो भएपछि अब ठुल्ठुला बस जान पाइने भयो। त्यहाँ अब भनिहाल्ने त्यसले यो राम्रो एउटा जुन हाइवेको बनिएको थियो, देशको एउटा राम्रो देश चलेको हाइवे थियो, अब त्यो चाहिँ त्यसले दुःख पाउने भयो, त्यहाँ मान्छे यात्रुहरूले दुःख पाउने भयो।
त्योभन्दा पनि सर्वसाधारणको ज्यान जोखिममा हुने भयो भन्ने चाहिँ सबैभन्दा रिस्की फ्याक्टर चाहिँ त्यो हो कि है।
एकदमै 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 त्यो चाहिँ एकदम मैले आज सोच्दा मैले अलिकति दिक्क लाग्यो कि हामी चाहिँ सकारात्मक हुने कुरामा यो नकारात्मक हो कि, तर अब छ यो देशमा कहिले कहिले सकारात्मक कहिले कहिले नकारात्मक हेर्नै पर्छ। तर नेतृत्वलाई चाहिँ नि अनुरोध कि यस्तो कुरा चाहिँ नि अगाडि नजाओस्, फिर्ता होस्, यो निर्णय चाहिँ फिर्ता गरियोस्। अनि तिम्रो अरू के छ नयाँ?
मलाई तिमीलाई नै सोध्नु मन थियो समीर, यो वेदर यसरी चेन्ज हुँदैछ, गर्मीको माहौल बढ्दैछ होइन, जस्तै अस्ति तराईमा एकदमै झाडा पखालाको प्रकोप भनेर न्युज पढ्नमा आयो, रातारात बिरामीहरू धेरै बढे भनेर। एकदम बेसिक टिप्स जुन हामीले चाहिँ युज गर्न सकिने झाडा पखालाबाट बच्नको लागि, जस्तै अहिले मैले बाटोमा आलु पोखरा देखिसकेँ, अब आँप आइसकेको छ, अब यिनीहरू खाना हुने कि नहुने हेर्दाखेरि हामीलाई नै पनि एकदम खाइहालौँ जस्तो लागि नै पनि हाल्छ।
हो,
यो एकदम क्विक टिप्स कि आफूलाई प्रिभेन्ट गर्नलाई के छ?
अस्ति मैले हामी हरेक प्रोग्राममा हामी राखेको थियो कार्यक्रममा, अस्ति पनि अस्तिसम्म थियो। त्यही हो, अहिले अब पानी दूषित हुन थाल्छ, विशेष गरी बर्खा सुरु हुन अगाडिको पानी कम हुन्छ नि, त्यो बेला दूषित हुन्छ कि पानी, र दूषित पानीले धोएको फलफुल पनि फोहोर हुन्छ कि। मान्छेले भन्न ठान्छ फलफुललाई सफा गऱ्यो भने बाहिर बजारमा किनेको सडकमा किनेको फलफुललाई पानीले धोयो भने सफा हुन्छ भन्न ठान्छ, तर त्यो पानीको स्रोत के हो भर पर्छ, त्यसमा भर पर्छ, बुझ्यौ? अब तर के अब मिनरल वाटर या बोटल वाटरले गर्ने भने ठिकै छ, त्यसबाहेक अब फलफुल सडकमा काटेर राखेको फलफुलहरू पनि होस गरौँ, किन धुलो र पानी मिसिएपछि ब्याक्टेरिया जीवाणु कीटाणु पनि सर्न सक्छ। यस्ता यस्ता कुराहरू छन्, तर एकदमै होस गरौँ। अब बर्खाको समयमा चाहिँ एकदमै होस गरौँ, सकेसम्म पकाएको खाना मात्रै,
अनि फलफुल?
त्यही त फलफुल काटेर धोएर खानु त धुने भए राम्रो पानीले धुनु।
I think अब हाम्रो समाचारमा जाने बेला भइसकेको छ है।
समाचारमा हुनुहुन्छ अब हाम्रो लौ, अब हाम्रो समाचारको समय भएको छ।
प्लिज।
आज हामी सब अहिले 8 बजे मुटु विशेषज्ञ डाक्टर साहब आउँदै हुनुहुन्छ, त्यसको बारे कुरा गरौँला हामीहरू होइन। र धुम्रपान रहित दिवस हो आज, त्यसले गर्दा मुटु र धुम्रपानको हामी नाता पनि जोड्छौँ त्यहाँ। त्यो 8 बजे र अहिलेको लागि समय भएको छ नेपाली समाचारको लागि, र त्यहाँ आउनु भएको छ विनय र श्वेता, उहाँहरूलाई स्वागत गर्दै हामीहरू यहाँबाट बिदा हुन्छौँ। 8 बजे हामीहरू फेरि फिर्ता हुन्छौँ। नमस्कार। नमस्कार, यहाँहरूलाई फेरि पनि गुड मर्निङ नेपालमा स्वागत छ। अघि हामीहरू 6:40 सुरु गरिसकेका छौँ र अहिले 8 बजे दोस्रो संस्करणसहित यहाँहरूको सामु आइपुगेका छौँ। र आज सरिता, आज एकदम महत्त्वपूर्ण दिन छ।
ट्रु।
आज विश्व धुम्रपान रहित दिवस, यानि कि नो टोब्याको डे भनौँ न बेसिकली। र यो सुर्तीजन्य पदार्थ इत्यादिबाट हाम्रो स्वास्थ्यलाई त हानि हुन्छ हुन्छ, त्यसबाहेक अरू कुराहरू छलफल गर्नको लागि आज हामीसँग विशेष गेस्ट अथवा अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर ओम मूर्ति अनिल। उहाँ चाहिँ नि हाम्रो ग्रान्डी हस्पिटलमा प्र्याक्टिसिङ कार्डियोलोजिस्ट हुनुहुन्छ र उहाँलाई स्वागत गर्दै हामीहरू कार्यक्रम सुरु गरौँ। डाक्टर साहब नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। अब आज world tobacco day, world no tobacco day, अनि सुरु गरिहाल्छु है म क्वेसन।
No tobacco होला, no tobacco गरिहाल्नु न।
यो धुम्रपान अझ भन्नै पर्दाखेरि चुरोट र हार्ट अथवा सुर्तीजन्य पदार्थ र हार्टको रिलेसन कस्तो छ, के छ?
अब पहिला पहिला धेरैजनालाई, इभन एजुकेटेड मान्छेहरूलाई पनि के लाग्थ्यो भने चुरोट जब हामी खान्छौँ त्यो चाहिँ फोक्सोमा जान्छ अनि यसले दमको प्रब्लम गर्छ। अलि अझ जान्ने व्यक्तिलाई के थाहा हुन सक्छ, यसले क्यान्सर गर्न सक्छ। तर योभन्दा पनि महत्त्वपूर्ण चुरोटको जटिलता भने कम्प्लिकेसन, यसको नकारात्मक आस्पेक्ट भनेको मुटु र रक्तनली सम्बन्धी रोगहरू चुरोटले चाहिँ ल्याउँछ। जब हामी चुरोट खान्छौँ त्यसमा भएको निकोटिन र अरू केमिकलहरू फोक्सो हुँदै रगतमा मिसिन्छ। रगतमा मिसेपछि यसले विभिन्न किसिमको रिएक्सनहरू गर्न थाल्छ र यसको टार्गेट मेन रक्तनलीको जुन इन्टर्नल लेयर हुन्छ, इन्डोथेलियम हामी भन्छौँ, रक्तनलीको भित्ता, त्यो भित्तामा यसले गएर रिएक्सन गर्छ र यसको विभिन्न किसिमका त्यहाँ केमिकल्सहरू रिलिज भएपछि इन्फ्लामेसनदेखि लिएर क्लटिङ टेन्डेन्सी बढाउँछ रक्तनलीभित्र। त्यसपछि यसलाई साँघुरो रक्तनलीलाई स्पाजम गर्छ, भ्यासोस्पाजम। सँगसँगै यसले ब्लकेजको प्रक्रियालाई बढाउँछ, ब्याड कोलेस्ट्रोलको अझ यसलाई ब्याडलाई अझ वर्स कोलेस्ट्रोल बनाउँछ, गुड कोलेस्ट्रोलको मात्रा घटाउँछ। ओभरअल इन्भाइरोमेन्ट कस्तो हुन्छ भने रक्तनलीमा ब्लकेजको प्रक्रिया र क्लट बन्ने टेन्डेन्सी चाहिँ बढाउँछ, जसको कारणले त्यो रक्तनलीमा लामो समयपछि अवरोध भएर अनि चाहिँ मुटुको रक्तनलीमा त्यो प्रक्रिया भयो भने हार्ट एट्याक हुने, मस्तिष्कको रक्तनलीमा त्यही प्रक्रिया भयो भने स्ट्रोक हुने, खुट्टाको रक्तनलीमा त्यही प्रक्रिया भयो भने खुट्टा चाहिँ काट्नुपर्ने, एम्पुटेसन, ग्याङ्ग्रिनको अवस्था आउने। भन्नाले के बुझ्नु पर्यो भने यदि कोही व्यक्तिले चुरोट खान्छ लामो समयसम्म त्यो चुरोटको नकारात्मक असर रक्तनलीमा पर्न सक्छ र त्यो रक्तनली हाम्रो कुन अङ्गमा रक्तनली छैन, मुटुमा छ, ब्रेनमा छ, आँखामा छ, प्रत्येक ठाउँमा रक्तनली जान्छ। जहाँ जहाँ रक्तनली जान्छ चुरोटको असर त्यो त्यो ठाउँमा देख्न सकिन्छ। तर सबभन्दा यसमा नराम्रो कुरा के रहेछ, सबभन्दा महत्त्वपूर्ण अङ्ग जुन मुटु हो, ब्रेन हो, त्यसमै यसको सबभन्दा बढी प्रकोप भएको देखिन्छ। त्यसैले यो चुरोटको अत्यन्तै डरलाग्दो रूप चाहिँ हार्टमा देखिन्छ र विशेष गरेर युवाहरूमा यसको प्रकोप अझ बढी भएको पाइन्छ।
तपाईँले एउटा सोधिहाल्नु, एउटा जनमानसमा यो समाजमा एउटा के एउटा अवधारणा विचार छ भन्दाखेरि ए एक दुईवटा खाएर के फरक पर्छ भन्ने एउटा छ क्या। म त कहिले कहिले 2-3 दिनमा एउटा खान्छु, 3-4 दिनमा एउटा खान्छु भनेर भन्छु कि चुरोट कम खाएर स्वास्थ्यलाई कम हानि हुने र धेरै खाएर धेरै हानि हुने हो कि उस्तै उस्तै हो?
यस्तो छ, चुरोट जति बढी एमाउन्ट र जति बढी ड्युरेसनसम्म खानुहुन्छ, भनौँ न कोही 20 वर्षसम्म खायो 10वटा सिगरेट पर डे, त्यो एमाउन्ट र फ्रिक्वेन्सीसँग यसको रिलेसन पक्कै छ। जति बढी एमाउन्ट कन्ज्युम भयो त्यति बढी यसको नकारात्मक असर देखिन्छ। तर एक दुईवटा सिगरेट पनि डेन्जरस हुनसक्छ र यो चाहिँ रिसर्चले प्रमाणित गरिसकेको कुरा हो कि कोही एउटा पर डे यदि चुरोट खान्छ भने उसलाई हार्ट एट्याकको खतरा चाहिँ हुन्छ। मैले आफै यस्तो केसहरूको हार्ट एट्याकको केसहरू एन्जियोप्लास्टी गरिसकेको छु, जसले चाहिँ एक दुईवटा मात्रै चुरोट खाने चाहिँ थियो। अहिले रिसेन्टली पनि केही यस्ता स्टडिजहरू आएका छन् कि कोही व्यक्तिले पहिला धेरै चुरोट खान्थे र उसलाई अब जानकारी भएर म घटाउँदै लान्छु भनेर धेरै घटाए, तर घटाएर एक दुईवटामा राख्दा पनि उसलाई हार्ट एट्याकको खतरा चाहिँ रहन्छ, पहिलाभन्दा कम हुन्छ तर हार्ट एट्याकको खतरा चाहिँ हराउँदैन completely. So the only answer is not a single cigarette is safe and it has to be stopped completely.
मलाई यसमा एउटा क्वेसन हुन त अब यो के अरे चुरोट र सुर्तीजन्य पदार्थ सेवन गर्नु राम्रो त हुँदैन होइन, तर पनि कहिलेकाहीँ दिनको 20वटा चुरोट खाने मान्छे पनि 84 वर्षसम्म एकदम हट्टाकट्टा भएर बाँचिरहेको छ भने कहिलेकाहीँ एउटा दुईवटा यहाँले भन्नुभयो जस्तो खानेलाई हार्ट एट्याक अथवा नखानेलाई पनि त त्यो प्रब्लम भइरहेको हुन्छ कि यसलाई चाहिँ कसरी जस्टिफाई गर्ने कि?
Yes, yes, yeah, it's
र यसमा एउटा सानो अर्को प्रश्न पनि जोडेँ, कतिजना अब डक्टर साथीभाइहरू हुनुहुन्छ होइन, ए काठमाडौँको धुलोमा बस्दा एक दुईवटा चुरोट खाँदा केही पनि हुँदैन, दाँतको किरा मर्छ भन्ने पनि अब यो अब भनी कति सुनिएको छ नि त, त्यो यसलाई कसरी जस्टिफाई गर्ने?
नै सेकेन्ड क्वेसन त केही यो इलोजिकल क्वेसन हो, त्यो त एजुकेटेड मान्छेले गर्ने त्यो त बहाना मात्रै हो कि यो हानि गर्दैन। तर first question was really important. एकचोटि मैले एउटा यस्तै पेसेन्ट भेटेँ कि 20वटा सिगरेट पर डे खाने, अनि त्यसको के भयो भने उसको हामीले चेस्ट पेन भएर अर्को हस्पिटलमा इमर्जेन्सीमै पुगेको थियो।
ए
पछि मलाई भेट्दाखेरि मैले एन्जियोग्राफी गरेँ, surprisingly angiography was normal and I told him कि तपाईँको त सर राम्रो छ। Then he didn't stop smoking. अनि म धेरै गिल्टी फिल गरेँ कि यसलाई झुटो भए पनि यसलाई भन्नु पर्थ्यो कि केही न केही खराबी छ, चुरोट छोड भनेर। के हुन्छ भने कुनै व्यक्तिमा कुनै नराम्रो कुराको असर कति पर्छ त्यसको डिसाइडिङ फ्याक्टर्सहरू धेरै हुँदो रहेछ।
तपाईँ चुरोट खानुहुन्छ, तपाईँको कोलेस्ट्रोलको लेभल के छ, तपाईँको फ्यामिलीमा कसैलाई हार्टको प्रब्लम छ कि छैन, तपाईँलाई सुगर छ कि छैन, प्रेसर छ कि छैन, तपाईँलाई स्ट्रेस कति छ। There are heart attack हुनु, ब्रेन एट्याक हुनु, ब्लड प्रेसर हुनु, यस्ता जुन डिजिजहरूका कारणहरू धेरै हुन्छन्। अनि चुरोट त्यो मध्ये एउटा कारण हो। चुरोटले त्यो सबै कारणहरूलाई झन् एडभान्स बनाउन सक्छ। तर चुरोट मात्रैले सबैलाई हार्ट एट्याक नै गर्छ भने पनि छैन। तर यो प्रमाणित कुरा हो कि if you are taking cigarettes for long time, तपाईँलाई हार्ट एट्याक हुने खतरा चाहिँ 3 गुणा बढी हुन्छ अरू व्यक्तिको तुलनामा। र यो चाहिँ हामीले नेपालमै भएको 2004मा जुन एउटा 52वटा कन्ट्रिजहरूमा हार्ट एट्याकका कारणहरू के के हुन् भनेर स्टडी भएको थियो, नेपाल, इन्डिया, चाइना यस्ता कन्ट्रिजहरूमा, नेपालमा पनि टिचिङ हस्पिटलको इन्भल्भमेन्ट थियो। त्यसमा चाहिँ इन्टर हार्ट स्टडीमा के देखायो भने cholesterol and smoking are the top 2 causes of heart attack. So यसैले कुनै एउटा व्यक्ति अपवाद हुनसक्छ, त त्यो भन्दैमा मलाई यो के गर्छ भने I don't know. So better is to stop. I will like to add one extra thing. म अहिले बिरामीलाई कन्भिन्स गर्ने बेलामा, see, if you can not stop smoking, पेसेन्टलाई कहिले पनि राम्रो हुन सक्दैन। उसलाई प्रेसर, सुगर, कोलेस्ट्रोल तपाईँ कन्ट्रोल गरिदिनुहोस्, but if you can not control stop smoking, then you are not going to give good benefit to the patient. So मलाई के लाग्छ, अनि मैले बिरामीलाई कन्भिन्स यसरी गर्छु कि हेर्नुहोस्, प्रेसरलाई मैले औषधि दिएर कन्ट्रोल गर्न सक्छु, यसको सबै इफेक्टलाई म औषधिले न्युट्रलाइज गर्न सक्छु, डायबिटिजको म्याक्सिमम् इफेक्टलाई हामी कन्ट्रोल गर्न सक्छौँ, कोलेस्ट्रोलको लागि औषधि छ। त just tell me, do we have any medicine to counteract bad effect of high यो स्मोकिङको?
Right.
No medicine is made. So यदि तपाईँ स्मोकिङ गर्नुहुन्छ भने तपाईँ कहिले पनि हेल्दी लाइफ एक्सपेक्ट गर्न सक्नुहुन्न।
म एउटा सोधिहालेँ डाक्टर साहब, अहिले चाहिँ भेप भन्ने खुब चलाएको छ, as you know, vape is so called smokeless cigarette, त्यसै त्यो ई सिगरेट भन्ने छ होइन। सो एज कम्पेयर टु सुर्ती जन्ने सिगरेट, टोब्याको स्मोकिङ, यो भेप, यो ई सिगरेटहरूले कुन हार्टलाई हुन सक्ने, दिन सक्ने दुःख अप्ठ्यारोलाई केही फरक पर्छ यिनीहरूबाट?
यस्तो छ, जुन निकोटिन जुनमा छ त्यसले चाहिँ असर गर्छ।
राइट।
अब यसमा मान्छेहरूले अल्टरनेटमा जाने, कसरी छुटाउने स्मोकिङको लत, त्यसको लागि अब अल्टरनेटिभ कुराहरू चाहिँ गरिएको छ। तर अहिलेसम्म त्यो कुराहरू त्यति इफेक्टिभ भनौँ न, अल्टरनेटिभ कुराहरू त्यति इफेक्टिभ छैन। तर निकोटिन भएको कुरा यदि तपाईँ युज गर्नुहुन्छ भने त्यो निकोटिनले गएर अल्टिमेटली चाहिँ असर गर्ने नै हो। So still I will suggest and tell कि stopping completely is the answer.
यही कुरालाई एउटा फलोअप गरिहालेँ उसले भनेकै कुरामा, जस्तै निकोटिनले असर गर्छ भनियो, तर यही फेरि चुरोटहरू रोक्नलाई निकोटिन चुइङगम पनि खाइन्छ, त्यसले पनि त्यही हिसाबले असर गर्छ जुन।
हो, होइन, यस्तो हुन्छ, एमाउन्टको कुरा भयो, त्यसपछि तपाईँ जब मुखमा लिनु र डाइरेक्ट फोक्सोमा जानु फरक हुन्छ त्यसको प्रभाव। त्यसैले यो इन्टेन्सिटी मैले अघि भने नि, जुन दुष्प्रभाव छ यो स्मोकिङको, त्यसलाई कम गर्ने त्यो अल्टरनेटिभ तरिकाहरू हुन्, but those are not the best alternative. Best alternative is to stop it.
Samir, अघि हामीले आउने बेलामा यहाँ कुरा गर्दै थियौँ लाइभ जानुभन्दा अगाडि कि यही स्मोकिङको अमाउन्ट पनि महिला र पुरुषलाई गर्ने असरमा फरक पर्छ भनेर भन्दै हुनुहुन्थ्यो, के कस्तो यो के छ यसमा?
या रिसर्चले के देखाएको छ भने दुईटा चुरोट पुरुषले खानु र दुईटा चुरोट महिलाले खानु, महिलामा यो धेरै गुणा पुरुषभन्दा डेन्जरस हुनसक्छ। र हाम्रो अनुभवमा के छ भने यदि 45 इयर्सभन्दा मुनिमा प्राय हामी हार्ट एट्याक देख्दैनौँ महिलामा, because of hormonal प्रोटेक्सनको कारणले 45 इयर्सभन्दा मुनिमा एक्सेप्सन केसेसहरूमा मात्रै हार्ट एट्याक हुन्छ। त्यसमा कारणहरू के के रहेछ? यदि कसैलाई 45 इयर्सभन्दा मुनिमा भयो भने स्मोकिङ is number 1, त्यसपछि डायबिटिज एन्ड हाई कोलेस्ट्रोल, अनि फ्यामिलीमा कसैलाई छ भने। त्यसले महिलामा के देखाएको छ भने अब यसको डिफ्रेन्ट मेकानिजमहरू छ कि why female are more prone to develop this. तर के छ भने महिलामा अरू पनि अल्कोहलको इफेक्ट पनि हामी हेऱ्यौँ भने पुरुषभन्दा same amount of alcohol can be dangerous in female. So महिलालाई त झन् र विशेष गरेर यङ फिमेललाई झन् यो अनसेफ मानिन्छ, किनभने प्रेग्नेन्सीको बेलामा झन् त्यो डेन्जरस हुनसक्छ कन्टिन्यू गर्दाखेरि। सो महिलाको लागि चुरोट चाहिँ झन् चाहिँ नराम्रो।
तर तपाईँले भन्नुभएको हार्ट कन्डिसनको लागि भन्नुभयो कि ओभरअल हेल्थको लागि भन्नुभयो?
Overall health and heart specially heart एट्याकको रिस्क यङ्गर महिलामा पनि हुनसक्छ र थोरै सिगरेटले पनि हार्ट एट्याक हुनसक्छ।
हार्टमा MI हुन सक्ने। ए ओके, सो यो त क्लियर भयो। अब हामी त बारम्बार भन्छौँ कि cigarette smoking obviously is bad for health भनेर भन्छौँ हामीहरू।
अब डाक्टर साहब, आज we're focusing on the heart side of things. You are saying that एम्फिसिमाहरूको पनि कुरा निक्लिन्छ, यसमा दमको कुरा निक्लिन्छ। यो ओके, यो हुन त मान्छे मान्छे फरक पर्छ। How much सिक हुन त एउटा दुईवटा खाए पनि डेन्जरस हुँदा हुँदै what would be तपाईँले भन्दा पर्दाखेरि कतिभन्दा बढी खायो भने चाहिँ यो actually severely increasing the risk of heart condition यो कुनै व्यक्तिमा कतिभन्दा बढी खायो भने चाहिँ एक्चुली एकदम डरलाग्दो हुनसक्छ?
अब यस्तो छ, मैले अघि पनि यो कुरालाई क्लियरिफाई गरेँ, त्यस्तो कुनै रिसर्चले यस्तो देखाएको छैन कि यो व्यक्तिले 3वटा खायो भने डेन्जरस, 5वटा खायो भने डेन्जरस। उहाँले भन्नुभयो 20वटा सिगरेट 20 वर्षदेखि खाछ, ऊ हेल्दी छ। त्यसैले these things are not predictable. यसमा के छ भने even 1 per day for 5 years can be dangerous. यस्तो पनि देखिएको छ कि तपाईँको हार्टमा प्राय जुन युवाहरूमा हार्ट एट्याक हुन्छ र चुरोट जब कारण हुन्छ, हार्टमा ब्लकेज हुँदैन। प्राय कस्तो हुन्छ भने मुटुको रक्तनलीमा 40-50% ब्लकेज हुन्छ र त्यो ब्लकेज भएको ठाउँमा क्लट बनेर त्यो 100% भएर हार्ट एट्याक भएको हुन्छ। तर जब हामी युवाहरूको केस डिल गर्छौँ हार्ट एट्याक भएको चुरोटको कारणले, ब्लकेज हुँदै हुँदैन, त्यसमा खालि क्लट बनेको हुन्छ।
ए ए
कम्प्लिटली नर्मल युवालाई चुरोटको कारणले, किनभने चुरोटको धुवामा भएको त्यो निकोटिनले क्लटिङ टेन्डेन्सी बढाइदिन्छ, स्पाजम बढाउँछ।
राइट ए
So it's very difficult as a doctor to say कि दुईवटा सेफ, तिनवटा सेफ, नो सेफ.
ल, यसो थप तपाईँ भनेपछि if you're तपाईँ रेगुलर एक्सर्साइज गर्ने मान्छे छ अरे, फर उदाहरण ए एभ्री डे साइक्लिङ गर्छ अरे, रनिङ गर्छ अरे, जिम जान्छ अरे, त उसले चुरोट खान्छ अरे भने उसलाई त्यो क्लटिङ हुने अथवा क्लटिङ रिलेटेड एमआई हुने, इन्फार्क्सनहरू हुन
प्लिज
Same same same.
सक्ने समय उत्तिकै हुने भयो।
यो धेरै you have raised very important question.
So exercise not necessarily exercise हुँदैमा हुँदैन भन्ने छैन त्यसमा।
यो धेरैले भन्नुहुन्छ कि डाक्टर साहब, म त मेरो एकदम life style is very good and he thinks कि यो चुरोटले मलाई असर गर्दैन।
right, ओ
That's not a good idea, किनभने डेफिनेटली यसले असर गर्छ।
ए
एक्सर्साइजको काम अर्को हो, यसले अर्को बेनिफिट दिन्छ हामीलाई।
राइट,
चुरोटको मैले भने चुरोटको एन्टिडोट छैन, you have to accept
A okay,
quit it.
त्यसको, quit it and you have to, यदि छ खानुहुन्छ भने त्यसको साइड इफेक्ट हुन्छ because there is no medicine for that.
युवामा नि अफेक्ट हुने भयो, युवालाई हुने भयो।
अहिले युवाहरूको रेयर केस हार्ट एट्याकको कुरा गर्नुपर्दा चुरोट मेन कज भन्ने कुरा आयो होइन। यो आइराख्दाखेरि फेरि अहिले हाम्रो कल्चरली नै पनि पहिला पहिला त पुरुषहरूले मात्रै हुन्थ्यो होला, अहिले यङ्स्टर्सहरू जुन युवामा मेल र फिमेलको स्मोकिङ ह्याबिट उत्तिकै नै देख्छु म, अझ यङ कलेज गोइङ किड्सहरूको त झन् नै छ। यो यसरी डेभलप भएको छ कि यो अवेरनेसलाई हामीले कसरी फैलाउन सकिन्छ अथवा थाहा पाएर पनि हामीले थाहा नपाएको हो कि के हो यो?
That is the reason we are sitting together आजको दिनमा, किनभने यो एकदमै इम्पोर्टेन्ट भइसक्यो कि यसको एवेरनेस भन्दा पनि, एवेरनेस त आयो। पहिला चाइनामा एउटा ठुलो स्टडी गरिएको थियो, त्यसमा के देखाएको थियो भने हेभी स्मोकरहरूलाई थाहा छैन कि चुरोटले हार्ट एट्याक गर्छ। अनि they told कि यदि हामीलाई थाहा भएको भए हार्ट एट्याक चुरोटले गर्छ भने हामी खान्थेनौँ, अनि बन्द, they quit. तर प्रब्लम के छ भने एउटा त हामीलाई नलेजको कमी छ कि यो जुन युवाहरूले खाइरहेछन् उनीहरूलाई नलेजको कमी छ कि यसले यो this is so dangerous. किनभने स्मोकिङको मैले एकचोटि धेरै रिसर्च गरेँ कि केही त फाइदा होला यसको, अनि एउटा कुरा I could find कि अल्जाइमर्स डिजिज यसले कम गर्दो रहेछ चुरोट खानेमा, जुन मेमोरी लसको हुन्छ नि। संसारमा प्रत्येक नेगेटिभ कुराको पनि केही पोजिटिभ हुनसक्छ, तर चुरोटको म केही राम्रो पार्ट देख्दिनँ।
हो, अच्छा अच्छा।
यसमा चाहिँ हाम्रो कमी कमजोरी कुनै न कुनै लेभलमा छ, किनभने एज अ कार्डियोलोजिस्ट जब म यङ 35-40 वर्षको मान्छेमा 2-3 वर्षको बच्चा आउँछ, छोराछोरीहरू, and when they suffer heart attack, it's very emotional situation to face it. सानो बच्चा आउँछ ड्याडीसँग त्यो बेडको साइडमा, and when you see when this patient was about to die and family, young wife and then बच्चा, यस्तो नराम्रो दृश्य लाग्छ। तर दुर्भाग्यवश पढे लेखेका व्यक्तिहरू धेरैले टेलिभिजन हेरिरहनु भयो होला चुरोट खाने साथीहरू, तर they don't realize this fact when they are in trouble. रिसर्चले के देखाएको छ, जब हार्ट एट्याक हुन्छ and then they stop it. Why you cannot stop earlier? त मलाई के लाग्छ भने यसको दुईवटा इम्पोर्टेन्ट एप्रोच हुनसक्छ। फ्यामिलीमा हडताल गरिदिने एकदम, वाइफ बच्चाहरू सबै मिलेर you quit smoking, otherwise ठुलो हडताल, खाना नपकाउने, केही नगर्ने, यस्तो एउटा इन्भाइरोमेन्ट घरबाट नै आउनु पर्यो, नम्बर 1। नम्बर 2, वर्किङ प्लेसमा फ्रेन्ड्सहरूले मिलेर एकअर्कालाई चाहिँ निरुत्साहित चाहिँ गर्नुपर्छ चुरोटको लागि। अब यहाँ हाम्रो के छ, बढाएर दिने, ल तिमी पनि खाऊ भनेर।
उत्साहित गर्नु।
How this is not going to happen? Job educated मान्छेले नै यो बिहेभियर गर्न थाल्छ भने that's very difficult. यदि यो टु प्लेसेसलाई हामी कन्ट्रोल गर्न सक्यौँ भने, भनौँ न, यो कान्तिपुर टेलिभिजनमा nobody is allowed to take cigarettes एउटा कुरा, अनि घरमा पनि एलाउड छैन भने म्याक्सिमम् टाइम त हामी यहीँ वर्क र घरमै बस उ गर्ने हो।
राइट
So this will be very important step to avoid यो स्मोकिङको कम्प्लिकेसनलाई।
सुन्ला
होइन, मैले चाहिँ कस्तो भने यो जसलाई पनि एभाइलेबल छ कि 10 वर्षको बच्चाले गएर म सिगरेट किन्छु भन्यो भने पनि एभाइलेबल छ, यो त्यसमा पनि रेस्ट्रिक्सन्स हुनुपर्छ जस्तो लाग्छ मलाई।
हो, तर अहिले त बनाएको छ नि राज्यले, कति वर्षभन्दा मुनितरको बच्चालाई बेच्न पाइँदैन भनेर लेखेको छ।
या होइन, त्यो त भइरहेछ आफ्नो लेभलमा, it's going at different level.
छ तर इम्प्लिमेन्टेड छ त?
तर ब्रिटेनमा गरिएको स्टडीमा डक्टरहरू नै सबभन्दा बढी चुरोट खाने देखायो। सो it's not कि तपाईँले नियम कानुनले रोकेर 25 पैसा प्रत्येक प्रत्येक खिल्लीमा बढाएर तपाईँ अलिअलि मिनिमाइज गर्न सक्नुहुन्छ, तर यदि साँच्चीकै यसलाई स्टप गर्ने हो भने मलाई लाग्छ इन्डिभिजुअल लेभलमा, फ्यामिली लेभलमा यदि स्ट्रिक्ट भइहाल्यो भने मान्छे, it will be like धेरै नै हदसम्म यसलाई रोक्न सकिन्छ।
ड्रग अब्युजर्स पनि हो। जस्तो अहिले नेपालको तथ्याङ्क के छ एनसिडीहरूको कुरा गर्दाखेरि, के अरे cigarette related death among less than 40 years, 40भन्दा मुनिको अथवा 40को हाराहारीको व्यक्तिहरूमा यो चुरोटसँग सम्बन्धित डेथहरू अथवा क्यान्सरको के बढ्दो छ अहिले? तथ्याङ्कले के देखाउँछ?
या यस्तो छ, मैले साँच्चीकै भन्दाखेरि हामीसँग भएका तथ्याङ्कहरू प्रिज्युम गरेका तथ्याङ्कहरू बढी छ।
हजुर,
नेपालको गाउँमा कोही मान्छे मर्छ भने हार्ट एट्याकले मर्यो या ब्रेन स्ट्रोकले मर्यो या ब्रेन स्ट्रोक यसलाई के कारणले भयो, तथ्याङ्क छैन।
right
सो हाम्रो सब एस्टिमेटेड तथ्याङ्कहरू हुन्। त्यसैले म कहिले पनि यो तथ्याङ्कलाई सामुन्नेमा राखेर म तर्क दिन चाहन्न।
right
यहाँ के छ भने नेपालमा यदि तपाईँ कमन सेन्सले हेर्नुहुन्छ भने पहाडका जुन रुरल एरियाहरू छन्, तराई पहाडमा रुरल एरियामा पनि तपाईँ हेर्नुहुन्छ हार्ट एट्याक र स्ट्रोकको घटना चाहिँ एकदम बढी छ। र किनभने they have very good life style, everything is good, hypertension is less, diabetes कम छ, कोलेस्ट्रोल कम छ, तापनि किन हाई?
स्मोकिङ।
मैले फाइन्ड गरेँ दुईवटा इम्पोर्टेन्ट रिजन छ, एउटा स्ट्रोकको अल्कोहल र हार्ट एट्याकको चुरोट, and it's very common in rural area also. त्यसैले हामी कहाँ अर्बनमा मान्छेले लिइरहेछ धेरै, तर रुरल अर्बनमा अरू रिजनहरू छ हार्ट एट्याक र उसको स्ट्रोकको, तर रुरल एरियामा smoking and alcohol are the top one of the most important reason.
एउटा थपिहालेँ सरी त, तपाईँले एउटा कविता पनि लेख्नु भएको थियो है, हामीले त्यो पत्ता लगायौँ होइन,
प्लिज।
हजुर,
त्यो तपाईँको साथ कविता यहाँ आइरहेछ होला, तपाईँलाई कण्ठ छ त्यो कविता?
नै कण्ठ छैन, किनभने यसमा
न त यसो अलिकति एक दुई लाइन पढेर सुनाइदिनु न, तपाईँबाट सुन्नु न, तपाईँले यसैको सम्बन्धी लेख्नु भएको छ होइन,
हो, किनभने यो वर्ल्ड नो टोब्याको डे आउँदै थियो अनि मैले यसको एउटा व्यावहारिक हिसाबले हेर्दाखेरि चुरोट सेवनले जान सक्छ जवानीमै जान, यसको दुष्प्रभाव थाहा हुँदा हुँदै किन बन्दैछौँ अन्जान, मधुमेह, कोलेस्ट्रोल र मुटु रोगीको लागि चुरोट हो आत्महत्या जस्तो काम, कहिलेकाहीँ एक दुई खिल्लीले पनि गर्न सक्छ तिम्रो काम तमाम, एक खिल्लीले 11 मिनट मात्र आयु घटाउँछ तिम्रो, तर जवानीमै मर्ने 3 गुणा खतरा बढाउँछ तिम्रो, क्यान्सर र दमको डर नगरे नै हुन्छ, त्योभन्दा अगाडि हार्ट एट्याकले ज्यान लिन्छ।
सुन्नु न।
यो क्यान्सर र दमको लागि लामो समयसम्म चुरोट खाएपछि बल्ल हुन्छ, तर हार्ट एट्याकको लागि बहाना मात्रै चाहिन्छ, तपाईँ सर्ट ड्युरेसनमा पनि हुनसक्छ। तिम्रो यो नराम्रो बानीले पार्ला कुनै दिन परिवारलाई सङ्कटमा, नगर छोराछोरी र जहानको भविष्यसँग बेमानी यो जीवनमा। याद गर हार्ट एट्याक भएर अस्पतालमा हुँदाको मनस्थिति, कसरी गर्छन् सामना छोराछोरी परिवारले तिमी बिनाको त्यो परिस्थिति। कति तिमी जिद्दी र स्वार्थी भयो आज यो दिन, आफ्नोको लागि यो नराम्रो बानी त्याग्न सक्दैनौ किन, कमजोर छैनौ तिमी यो सानो कामको लागि, लेउ अठोट आजै छोडिदिए चुरोट सधैँ सधैँको लागि। यो साँच्चीकै यो मैले जब लेखेँ नि, म आँखाबाट मलाई आँसु आयो, किनभने this is the real feeling what I have understood about the smoking.
राम्रो होइन, एकदम भावुक रहेछ त, भावुक गरेर लेख्नु भएको छ। right right Right,
Small बच्चाहरू आउँछ हार्ट एट्याक भएको बिरामीको, अनि तापनि surprisingly I can not name here, तर यस्ता पढे लेखेका तपाईँको मिडियाकै व्यक्तिहरू पनि they know everything about smoking, they know they have a small kids, but they cannot quit smoking.
हजुर।
त्यसैले मैले त्यो लाइन हालेँ कि किन तिमी त्यति स्वार्थी बन्यौ, किन तिमी चुरोट आफ्नो छोराछोरी र वाइफको लागि तिमी किन गर्न सक्दैनौ भनेर। That's why that line was put.
हुन त यो के अरे चुरोट सेवन गर्ने, सुर्ती सेवन गर्ने मान्छेलाई थाहा होला, तर यसको नसा चाहिँ अल्कोहल भन्दा अरूको भन्दा छोड्न गाह्रो हो, किनकि चुरोट
नै नै, अल्कोहलभन्दा धेरै सिम्पल छ चुरोट छोड्नको लागि। जस्ट एउटा व्यक्तिलाई मोटिभेसन चाहिन्छ। अल्कोहलको डिपेन्डेन्सीलाई औषधि प्रयोग गर्नुपर्छ, चुरोटको डिपेन्डेन्सीमा खासै औषधि चाहिँदैन। If you have यो strong will power, you can stop. धेरै रिसर्चहरूले के देखाएको छ भने बिस्तारै बिस्तारै घटाएर छोड्नुभन्दा तपाईँ एकैचोटि छोड्नु चाहिँ बढी success rate is very high.
A
So you plan a day, आज वर्ल्ड नो टोब्याको दिनमा छोड्ने या दीपावली कुनै ठुलो फेस्टिभलको दिनमा छोड्ने या आफ्नो या बच्चाको जन्मदिनको दिन छोड्ने, कसैलाई उपहार दिइदिउँ। मैले मेरो लाइफ, मेरो हेल्थभन्दा ठुलो उपहार त मेरो फ्यामिलीको लागि कसैको लागि हुन सक्दैन। Why not you give a gift for them? अब अहिले चलन चाहिँ अरू फुल चाहिँ दिने तर चुरोट चाहिँ खाइराख्ने, that's not good.
होइन, भेरी ट्रु। र मैले पनि यसमा चाहिँ एउटा के जोडिहालेँ भने यदि मैले आफूले आफैलाई नै माया गर्दिनँ भने मैले मेरो छोराछोरी, श्रीमान, परिवार, घर परिवार सबैलाई के माया गर्छु?
Correct, correct, agreed, agreed.
so यो एकदमै अब on no World No Tobacco Day doctor साहबले हाम्रो भ्युवर्सहरूलाई जसले खानु स्मोक गर्नुहुन्छ उहाँहरूलाई क्विट गर्नलाई एउटा मोटिभेसनल के के भन्नुहुन्छ प्लिज?
एकदम छोटोमा 10-20 सेकेन्डमा, तपाईँसँग 20 सेकेन्ड छ, time starts now.
As a हार्टको डक्टर जुन म दृश्यहरू देख्छु, तपाईँ यङ हुनुहुन्छ वा जुन उमेरको हुनुहुन्छ, मेरो प्रार्थना गर्छु म आफ्नो परिवारको लागि, आफ्नो बच्चाको लागि चुरोट छोडिदिनुहोस् आजदेखि।
हजुर हजुर, एकदमै धन्यवाद डाक्टर साहब। एकदम आज we got हामी धेरै सूचनामूलक कुराहरू सिक्न पायौँ र मोटिभेसन पनि भयो र हाम्रो दर्शकहरूले देख्नुभयो होला चुरोट कुनै हिसाबले राम्रो होइन आफ्नो स्वास्थ्यको लागि।
Thank you so much.
एउटा खिल्ली खाए पनि 100वटा खाए पनि र त्यसले स्वास्थ्यलाई हानि गर्दो रहेछ भने हामी सुन्यौँ आज। र आजदेखि छोड्नु होला। त्यही भन्दै डाक्टर साहबलाई पनि धन्यवाद is coming to our show, यस्तो राम्रो कुरा राखिदिनु भयो।
Thank you so much, thank you so much.
एकदम Motivational पनि थियो र हामीले सधैँ भन्ने गर्छौँ, म गर्छु, हामी सक्छौँ होइन, हामी ट्राई गरौँ, साथीभाइहरूलाई पनि छुटाउन ट्राई गरौँ, सबैजनालाई ट्राई गरौँ होइन।
सरिता तिमीलाई पनि हो, आफूले गर्छ आफूले छोडो साथीभाइहरूले होइन। र त्यति भन्दै अब हाम्रो इङ्ग्लिस न्युजको टाइम भएको छ। अब इङ्ग्लिस न्युजमा हुनुहुन्छ अवोदय श्रेष्ठ। अवोदय श्रेष्ठलाई इङ्ग्लिसमा welcome गर्दै भोलि बिहान फेरि 6:40मा र त्यसपछि 8 बजे यहाँहरूको सामु उपस्थित हुने नै छौँ। त्यस बेलाको लागि सबैजनाबाट हामी बिदा लिन्छौँ। यहाँहरूलाई पनि धन्यवाद र गुड मर्निङ नेपाल।
यहाँहरूको दिन शुभ रहोस्।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.